जुम्लाको स्याउलाई बजारीकरण कसरी गर्ने भनेर हामीले नेपाल सरकारलाई अस्ति ध्यानाकर्षण पनि गरायौँ। सभामुखसँग हामीले सभामा पनि यो कुराहरू उठायौँ र अस्ति कृषि मन्त्रीसँग विदेशबाट आउने स्याउलाई रोक भन्यौँ, त्यो पनि हामीले अगाडि बढायौँ। तर पनि सरकारले अहिले त्यो कुरा रोकेको छैन। तपाईँलाई स्पष्टका साथ भन्छु, अहिले पनि चाइनाबाट स्याउहरू आइरहेको छ, अहिले पनि भारतबाट र अन्य मुलुकहरूबाट स्याउहरू आइरहेको छ। जुन स्याउ हामीले पटक पटक भन्यौँ जसमा विषादी प्रयोग गरिएको हुन्छ, जुन कुरा हामीले संसदको रोस्टममै उभिएर भन्यौँ त्यतिखेर त्यो स्याउहरूमा के के चिजहरू प्रयोग गरेको हुन्छ जसले हाम्रो स्वास्थ्यलाई असर पार्छ र फुड सेफ्टीको कुरामा हामी कति तपाईँको अप्ठ्यारोमा परिरहेका छौँ। त्यो कारणले गर्दाखेरि यसलाई अहिले विशेष गरेर हामीले देशभरि देशका विभिन्न कुना कुनामा हामीले आफै यहाँभन्दा अगाडि, अहिले अब बाढी पहिरोको प्रकोप छ, प्रकोप हुनुभन्दा अगाडि जसरी पनि सामाजिक सञ्जालबाट विभिन्न ठाउँ ठाउँका साथीहरूले सहयोग गर्नुभयो, यसका लागि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। जसले भिडियो क्रिएट गर्नुभयो, मैले गुल्मीको भिडियो हेरेँ, मैले सुनसरीको भिडियो हेरेँ, मैले नेपालगञ्जको हेरेँ, मैले बुटवलको हेरेँ, मैले काठमाडौँका विभिन्न चोक चोकको हेरेँ र साथीहरूको केहीहरूको सहयोगमा निःशुल्क गाडी उपलब्ध गराएर हामीले काठमाडौँका विभिन्न ठाउँमा स्याउहरूलाई सप्लाई गऱ्यौँ। र त्यसबाट अहिलेसम्म जुम्लाको कृषि विज्ञान, जुन प्रधानमन्त्री कृषि विज्ञान, जुन हाम्रो प्रधानमन्त्री कृषि कार्यालय जुन स्याउ सुपर जोन भन्छौँ हामीले विशेष गरेर, त्यो उहाँको रिपोर्ट अनुसार पछिल्लो पटक त्यो रिपोर्ट अनुसार हामीले 52 करोड रुपियाँको स्याउ अहिले जुम्लाबाट हामीले निर्यात गर्न गरेका छौँ र अझै हामीको 14 देखि 15 करोडको अझै स्याउ बाँकी छ। त्यो स्याउ अहिले पनि बजारमा आइरहेको छ। अहिले हामीले जुन नम्बरहरू तपाईँलाई उपलब्ध गराएका छौँ, यो नम्बरहरू के को लागि हो भने काठमाडौँ उपत्यकाभित्र भएका मान्छेहरूलाई जसलाई स्याउ आवश्यक पर्छ, हामी जुम्लाको स्याउ चाइनिज स्याउभन्दा, भारतको स्याउभन्दा झन्डै आधा दाममा दिइरहेका छौँ, जस्तै 150 रुपियाँ किलोसम्म। र त्यो र यदि फुजी स्याउ भने अलिकति फरक पर्न सक्छ, त्यतिसम्म किसानहरूले उपलब्ध गराइराख्नु भएको छ। जो तपाईँहरू कहाँ अहिले जो स्याउहरू राखेका छन् उहाँहरू सबै किसान हुनुहुन्छ। किसानलाई हामीले अहिले काठमाडौँमा र भोलि पर्सि भृकुटी मण्डपमा जुन नेपाल एक्सपो, हिमालयन एक्सपो हुँदैछ र त्यो एक्सपोको लागि मेरो तलपट्टि सचिवालयको नम्बर दिएको छ। त्यो एक्सपोमा हामीले निःशुल्क जुम्लाका किसानहरूका लागि निःशुल्क त्यो स्टल जुन चार्जहरू छ लाखौँ रुपियाँ लिन्छन् त्यहाँ राखेको तपाईँलाई थाहा छ होला, तर हामीले जुम्लाका किसानका लागि त्यो स्टल, एउटा स्टल अहिले पनि मैले उहाँका सञ्चालकहरू म कहाँ बिहान भेट्न आउनुभएको थियो, उहाँहरूलाई जुम्लाका किसानको उत्पादनका लागि, किसानलाई सहजीकरणका लागि त्यो जुन एक्सपोमा जुन स्टल छ, जुन दोकान छ, एक हिसाबले नेपाली भाषामा राम्रोसँग बोल्ने हो भने त्यो दोकान चाहिँ निःशुल्क उपलब्ध गराइनेछ। र अहिले मेरो तलपट्टि मैले सचिवालयको नम्बर राखेको छु। त्यो नम्बरमा कोही किसानहरू जो मान्छेले बेच्न सक्नुभएको छैन, जसले स्याउ त ल्याउनु भयो, उहाँहरूले बजारीकरण गर्न सक्नुभएको छैन भनेपछि त्यो नम्बरमा मलाई सम्पर्क गर्नुभयो भने तपाईँलाई निःशुल्कका रूपमा भृकुटी मण्डपको हिमालयन एक्सपोमा, जो नेपालभरिको ठुलो एउटा एक्सपो हुँदैछ, जुन सबै नेपालमा उत्पादन भएका नेपालभन्दा बाहिरका ठुलो सामग्रीका साथ भृकुटी मण्डपमा पर्सि हुँदैछ, जसको उद्घाटन कार्यक्रममा म पनि सहभागी हुँदैछु र त्यहाँ जुम्लाको स्याउ राख्न पाइन्छ। जुम्लाका किसानले निःशुल्क राख्ने व्यवस्था मिलाइएको छ। र त्यसै गरेर अहिले सुनसरीमा पनि पुगेको छ, पाल्पा पुगेको छ, गुल्मी पुगेको छ, रूपन्देहीमा छ र अब पश्चिम नेपालमा त पुरै भएको तलदेखि माथि परसम्म। तर केही घटनाहरू यस्ता पनि आएका छन्, चाइनिज स्याउहरू मिसाएर जुम्लाको स्याउ हो भन्दै बेच्न पनि थालेका छन् रे भनेर अहिले झापाबाट एकजना मेरा सहकर्मी साथी भनौँ या सङ्गी भनौँ, नेपाल प्रहरीको इन्सपेक्टर हुनुहुन्छ, उहाँले अहिले मलाई इन्फर्म गर्नुभएको थियो, यस्तो चाहिँ झापामा भइरहेको छ है, 4-5 जना जुम्लाको स्याउ राखेर तल चाहिँ अर्को स्याउ राख्ने पनि काम भइरहेछ भन्नुभएको छ। खुसी लागेको छ, तपाईँहरू सबैलाई धन्यवाद छ। किनभने यो जुम्लाको स्याउको ब्रान्डिङ जसरी हामीले गर्नुपर्थ्यो त्यो हामी गर्न सफल भएका छौँ। तर सफल अहिले पनि यसलाई अझै बजारमा उपलब्ध गर्न, हामीले उपलब्ध गराउन अझै पनि सरकारले यसलाई विदेशी स्याउ रोकेर नेपालको स्याउहरू उपलब्ध गरा भनेर सरकारलाई पटक पटक ढोका ढकार्यौँ। त्यति मात्र नभएर कृषि मन्त्री, कृषि सचिव सबैसँग कुरा गऱ्यौँ, तर उनीहरूले सुन्ने एउटा कानले सुन्ने एउटा कानले उडाउने गर्नुभएको छ। त्यो भएको कारणले गर्दाखेरि अहिले हामीले जसरी पनि हुन्छ यसलाई चाहिँ बेच्ने, जसरी पनि हुन्छ त्यो किसानको उत्पादनलाई बेच्ने, आउने साललाई देखा जाएगा। अब आउने सालमा कानुन बनाएर हुन्छ कि विधेयक ल्याएर हुन्छ कि अब सबै सांसदहरूलाई मैले आग्रह पनि गरेको छु, नेपालमा उत्पादन भएको वस्तु नेपालमै खपत गरौँ। जुन वस्तुहरू नेपालमा उत्पादन हुँदैन त्यो वस्तुहरू बाहिरबाट किनौँ, जुन वस्तु नेपालमा उत्पादन हुन्छ हामी त्यो वस्तु नेपालकै प्रयोग गरौँ। र यसका रूपमा चाहिँ अहिले हामीले विशेष गरेर अब तरकारी पनि त्यही गर्नुपर्छ। केराहरूको हालत पनि त्यही छ। नेपालको केरा साह्रै स्वादिष्ट हुन्छ, जुन भारत र अन्य देशबाट आउने केरामध्ये नेपालको आँप धेरै स्वादिष्ट हुन्छ, लिची त्यस्तै छ, सुन्तला त्यस्तै छ, जुनार त्यस्तै छ। चियाको कुरा पनि त हामीले कुरा गर्नु यति राम्रो चिज हुँदाहुँदै अहिले नेपाल सरकारले केही गर्नु पर्दैन ठुलो काम। जम्मा एउटा काम के गर्नुपर्ने हुन्छ भने, तपाईलाई स्पष्टका साथ एउटा काम के गर्नुपर्ने हुन्छ भने, तपाईले अहिले विदेशबाट आउने हरिया तरकारीहरू, फलफुलहरू रोकी मात्रै दिनुभयो भने पछाडि मात्रै पनि नेपालमा धेरैभन्दा धेरै ठाउँमा तपाईको किसानहरूले आफ्नो उत्पादन बेच्न पाउँछन्। त्यो उत्पादन बेच्यो भने रोजगारी सिर्जना हुन्छ। रोजगारी सिर्जना भयो भने कोही पनि नेपाली दाजुभाइहरू अर्काको देशमा आज तातो गर्मीमा काम गर्न जानु पर्दैन। यही देशमा स्वर्ग छ। हामी कहाँ चाहिँ हिमाल छ, पहाड छ, तराई छ। हाम्रो दुईटा भूभाग विशेष गरेर उत्तरमा र दक्षिणमा विश्वको सबभन्दा ठुलो मार्केट छ। हामीले नजानेको हो। हामी कहिले दक्षिणसँग रिसाएर कुरा गर्छौँ, कहिले उत्तरसँग रिसाएर कुरा गर्छौँ, कहिले हुँदै नभएका कहाँ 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 बात ल्याएर यो देशमा स्थापित गरेर हामीले यसलाई चाहिँ तपाईँको अझै खोक्रो बनाउने काम गर्छौँ। तर हामीले गर्ने यतिखेर के हो भने उत्तर र दक्षिणको दुईटा रोड खोलिदिनुपर्छ बाटो। उत्तरमा 150 करोड जनसङ्ख्या छ, झन्डै करिब करिब 150 करोड छ। दक्षिणमा झन्डै 150 करोड जनसङ्ख्या छ। नेपालको उत्पादनलाई बेच्नका लागि अमेरिका लानु पर्दैन, युरोप लानु पर्दैन। यही उत्पादन हामीले दक्षिण र उत्तरमा मात्रै हामीले बेच्न सक्यौँ। यी दुईवटा देशबीचको सम्बन्धलाई हामीले समुद्र पार्न सक्यौँ र यी दुईवटा देशमा हुने जुन व्यापारिक नाका चाहिँ नेपाल हो, यो नाकामा हामीले रोड बनाउन सक्यौँ। एउटा पश्चिम, एउटा मध्य र एउटा तपाईँको पूर्वमा तिनवटा मात्रै हामीले बाटो खोल्यौँ। यो बाटोको लागि पैसा नेपालले पनि दिनु पर्दैन, यो पैसा स्वयं यो दुईवटा देशहरूले दिन तयार छन्, तर नेपाल सरकारले अनुमति दिएको छैन, जसलाई BRI भन्छ। तपाईँहरूलाई सबैलाई थाहा छ होला। यसरी हामीले व्यापार गरेर हामी नेपालीले त केही पनि गर्नु पर्दैन। नेपालमा उत्पादन गरेको वस्तु सिधै हामीले अलिकति सरकार राम्रो भयो, जनताबाट निर्वाचित सरकार भयो, जनताको कुरा मान्ने भयो, यी दुईवटै देशलाई ब्यालेन्सिङ गरेर हाम्रो सामानहरू बेच्न मात्र सक्यौँ भने अहिले पनि भन्छौँ सात समुद्र पारी युरोप पनि जानु पर्दैन, अमेरिकामा पनि जानु पर्दैन, हाम्रो मार्केट यहीँ छ। आज पनि युरोप अमेरिकाको सामान यही मार्केटमा आउँछ। विश्वको झन्डै 7 अर्ब जनसङ्ख्यामध्ये 4 अरब करिब करिब जनसङ्ख्या चाहिँ हाम्रो दक्षिणमै छ। दक्षिण र उत्तरमा हाम्रो वरिपरि छ भने आधा विश्व हामी कहाँ छ। हामीलाई मार्केटको केही पनि समस्या छैन। तर हामी के गरेका छौँ, हामीले उत्पादन गरेर तिनको ठाउँमा सामान बेच्नुको सट्टा हामीले के गरेका छौँ, हाम्रो उत्पादनलाई बन्द गरेर तिनीहरूको उत्पादन चाहिँ हामी किन्ने भनेका छौँ। अनि देश कसरी विकास हुन्छ? त्यो भावनाले अलिकति उल्टो बाटोतिर गएका छौँ। अब यहाँ यो कुरा गऱ्यो भने राष्ट्रवाद आइहाल्छ, यहाँनिर मार्क्सवाद आउँछ, यहाँ लेनिनवाद आउँछ, के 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 वादैवादले जसरी पनि हुन्छ तपाईँको कसरी तपाईँको दिमाग भुट्ने, अब यही व्यवस्था उत्तम हो भनेर फेरि ए डङ्की डङ ठोक्ने समूह पनि छ पछाडि। त्यो भावनाले अहिले हाम्रो अवस्था यस्तो हुनुमा मुख्य कारण के हो भने हामीले छिमेकी राष्ट्रसँग व्यापार सम्झौता राम्रोसँग गर्न सकेनौँ, हामीले हाम्रो उत्पादनलाई बेच्न सकेनौँ, उनीहरूको उत्पादन चाहिँ हामीले किन्नुपर्ने बाध्यता भयो। बस यही हो मुख्य कारणै यही हो। त्यो भएको हुनाले म तपाईँ सबैलाई मेरो अनुरोध अपिल के छ भने अहिलेको दसैँमा अहिले बाढी पहिरो आएको छ, अब अहिले केही कुरा शान्त भएको छ, हजारौँ नेपालीहरू बेपत्ता भए र सयौँको सङ्ख्यामा चाहिँ आज उहाँहरूको मृत्यु भएको छ। हामीले बचाउन सक्ने अवस्था सकेको छैन, सरकारले आफै जान पनि सकेन। अब व्यक्तिगत रूपमा एकजना मान्छेले कसरी जान सक्छ, अब कोही एकाध एक दुईजना हुन्छ, तर पनि त्यसभन्दा पछाडि आउने कुरालाई लिएर हामीले अस्ति सरकारसँग जसरी प्लेनको भाडा घटाउनुपर्छ भनेर पहिलो प्रस्ताव राख्ने व्यक्ति म हो र म राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रवक्ता र दलको प्रमुख सचेतकका हिसाबले मन्त्री, नेपालका सबै मन्त्रीहरू र कार्यवाहक प्रधानमन्त्री र सर्वदलीय बैठकमा जसरी त्यो प्लेनको भाडाहरू महँगो भयो, अहिले जनतालाई ठग्न पाइँदैन, त्यो भएको हुनाले यसलाई चाहिँ जसरी पनि हुन्छ यसलाई कम गर्नुहोस् भनेर अस्ति हामीले उठायौँ। त्यो उठाइसकेपछि आज 3 दिनसम्म चाहिँ भाडा कम गरियो भन्ने छ, त्यो पनि ठगे रे भन्ने पनि समाचार आएको छ। यो एक दिन होइन सदाका लागि गर्नुपर्छ। तर अब हामीले आवाज उठाउने हो, त्यो कार्यान्वयन गर्नेमा चाहिँ सरकारको हो, तर सरकारले त्यो कार्यान्वयन गरेको छैन भने अब हामीले के गर्न सक्छौँ यसमा?
सबभन्दा ठुलो समस्याको कुरा त्यो हो। अब जनताले फेरि यिनीहरूलाई नै भोट हालेर जितेर पठाउँछ, फेरि त्यो पनि जनताको कुरा छ नि त, सबभन्दा राम्रो कुरा भनेको है। अनि त्यो कारणले गर्दाखेरि यसरी हामीलाई अहिले बिजोग अवस्थामा अझै पनि हामीले हाम्रो उत्पादनलाई बेच्न सकेनौँ। आज जुम्लाको स्याउलाई जस्तो दुःख परेको छ, त्यो दुःख भोलि गोर्खाको सुन्तलालाई पर्दैन भन्ने छैन, त्यो दुःख भोलि इलामको चियालाई पर्दैन भन्ने छैन, अहिले पनि परिसकेको छ। त्यो दुःख सिन्धुलीको जुनारलाई पनि छ, त्यो दुःख तराईको आँपलाई पनि छ, तराईको लिच्चीलाई पनि छ, र त्यो दुःख कैलाली कञ्चनपुरतिर र तराईका बेडमा उत्पादन हुने तोरीलाई पनि छ, धान चामललाई पनि छ। र त्यो दुःख अहिले हरियो तरकारीहरू जसरी हरियो तरकारी उत्पादन गरेर आज हजारौँ किसानहरूले यहाँ रोजगारी पाउनु पर्ने आज मुख्य समस्या नै त्यो छ। त्यो भएको कारणले गर्दाखेरि अहिले स्वदेशी उत्पादन प्रयोग गरौँ। तपाईँलाई अहिले पनि अब बाढीको कारणले गर्दा चाइनाको स्याउ, तिनीहरूको स्याउ अहिले स्टप भएको छ, बजारमा छैन। बजारमा अब केही आउन गाह्रो हुन्छ, तातो पानीको भन्सार पनि बन्द भएको छ, तराईहरूको बाटो पनि बिचमा बन्द भयो। तर सुन्दाखेरि तपाईँलाई तितो लाग्ला, सुन्दाखेरि यो गैर राजनीतिक लाग्ला, सुन्दाखेरि तपाईँको कानुन हातमा लिएको लाग्ला, तर यो हाम्रो बाध्यता हो। आज पनि ट्रकहरू, अब कस्तो ट्रक भएको छ भने तपाईँलाई सबैलाई थाहा छ कि छैन, प्रहरीले ठाउँ ठाउँमा ट्रक रोकेको छ, स्याउका ट्रकहरू। इलामबाट कसैले तरकारी काठमाडौँ बेच्न ल्यायो भने त्यसले सक्दैन, किनकि 17 देखि 18 ठाउँमा त प्रहरीले चेक मात्रै गर्छ, त्यो मतलब केही लागु औषध ल्याए जस्तो। अब आज स्याउका पनि त्यस्तै गरेको अवस्था थियो। हिजो कोहलपुरमा एकजना आचार्य भाइको ट्रक रोकेको थियो, अनि त्यसपछि मैले कोहलपुर प्रहरीसँग समन्वय गरेँ, त्यो तिमीहरू नरोक, यो लागु औषध होइन, स्याउ हो, यसलाई त मजाले स्कटिङ गरेर हामीले पुर्याउनु पर्ने ठाउँमा चाहिँ हामी उल्टो कामतिर लागिरहेका छौँ। भनेपछि हाम्रो कानुन नियमले हजुर भन्छ, कानुन नियम भन्ने कुरा आज किसानलाई मात्र लागु हुने, अरूलाई लागु नहुने भन्ने विषयवस्तु त होइन नि त। त्यो भावनाले यो हिसाबमा हामी बढाएका छौँ। करिब करिब यो वर्ष 70 करोडको स्याउ चाहिँ बजारमा निर्यात गर्ने लक्ष्य राखेका छौँ। र किसानहरूलाई अस्ति दुःख लाग्यो होला कसै कसैलाई, हाम्रो स्याउ बेच्न दिएन भन्नुभयो होला। यो स्याउ काँचो हुन्छ क्या, सुरुमा काँचो भएको बेला पनि बेच्न खोज्नु भएको थियो। अनि जुम्लाको सिडिओ कार्यालयलाई मैले स्पष्ट रूपमा कुनै पनि काँचो स्याउहरू कसैले पनि बिक्री गर्न खोज्यो भने त्यो जफत गर्नु, किनकि बजारमा गयो भने यसको ब्रान्ड बिग्रिन्छ भनेको छ। अझै यसको ग्रेडिङ गर्नुपर्ने, ब्रान्डिङ गर्नुपर्ने, पछिल्लो वर्ष अझै पछाडि टिप्नुपर्ने, त्यो हिसाबले गर्छौँ। अहिले फुजी स्याउको बुटा अहिले सरकारले केही कानुनहरू परिवर्तन गर्नुहोस् भनिरहेछौँ, तर गरिरहेको छैनन्। अब त्यो भावनाले जुम्लाको स्याउ यस्तो खालको हुन्छ। हेर्दाखेरि तपाईँलाई कस्तो लाग्छ भने अलि फुस्रो खालको हुन्छ, तपाईँले जस्तो यो यस्तो हुँदैन। अब दाङमा पनि छ जुम्लाको स्याउ आएको छ है। यदि तपाईँले नजिकको जुम्लाको स्याउ पाउनु भएन काठमाडौँभित्र, पोखराभित्र भने मेरो तलको सम्पर्क नम्बर छ, त्यो सम्पर्क नम्बरमा तपाईँले फोन पनि गर्नुहोस्। र कोही किसानहरूलाई यदि त्यस्तो कुरा लाग्छ भने तपाईँहरूले किसानहरूले पनि मलाई सम्पर्क गर्नुहोस्। कसैलाई पनि मैले अस्ति पनि भनेको छु, कोही पनि किसानलाई कुनै पनि ठाउँमा गाह्रो अप्ठ्यारो पऱ्यो भने तपाईँले चुनावमा भोट हालेर जिताएर पठाएको मान्छे म छु। मलाई स्पष्ट थाहा छ, जुम्लामा मलाई तपाईँहरूले भोट हाल्दाखेरि कुनै पार्टी कुनै व्यक्ति भनेर हालेको होइन, तपाईँ सबैले मलाई किन हालेको हो भने जुम्लाको प्रतिनिधित्व गर्नुपर्छ। हामीलाई सुख दुःख गाह्रो परेको बेला, आँखाबाट आँसु झरेको बेला आँसु पुछिदेला, हाम्रो आवाज दबेको बेला आवाज उठाइदेला, हामीलाई गाह्रो अप्ठ्यारो परेको बेला एउटा आवाज बन्देला र एउटा बोली बन्देला भनेर तपाईँहरूले जिताएको मलाई झन्डै 52% मतदानका साथ तपाईँहरूले मलाई विजयी गराउनु भयो हो। त्यसमा पार्टीहरू भयो होला, कोही कति होला, सबै किसानले भोट हाल्नु भएको छ, म्याक्सिमम भन्दा म्याक्सिमम। कैयौँले मेरो नाम थाहा नपाएर पनि भोट हाल्नु भएको छ। यहाँ काठमाडौँ जस्तो जित्न सजिलो छैन नि जुम्ला, किनभने यहाँ त सामाजिक सञ्जाल छ, भिडियोहरू चल्छ, सब चल्छ। त्यहाँ जुम्लामा भिडियोसम्म चल्दैन थियो, तर अहिले तपाईँले जुम्लाको गाउँबाट मलाई भिडियो कल गर्न सक्नुहुन्छ। जुम्लाका केही एक दुईवटा गाउँ, दुई चारवटा गाउँ अझै बाँकी छ, त्यो अझै हामी प्रयास गरिरहेका छौँ। जुम्लामा जब हामी चुनाव प्रचारमा जाँदाखेरि तपाईँले जुम्लामा नेट चलाउन सक्नुहुन्थेन। अहिले जुम्लामा बिजुलीहरू पनि हामीले राम्रोसँग उपलब्ध गराएका छौँ। अझै बाँकी छ, 132 केबीको लाइन लिँदैछौँ। सडकमा अस्ति झगडा पर्यो, सबैले भने मलाई तितो कुरा गर्यो, कर्णालीमा जानुहोस् भनेको छु मैले। कर्णालीको बाटोको अवस्था कस्तो छ? कर्णाली विकास नभइकन नेपाल विकास हुन सक्दैन, यो कुरा सबैले बुझ्न आवश्यक छ। कर्णाली विकास नभइकन नेपाल विकास हुन सक्दैन, नेपालको कुनै एउटा गाउँ विकास नभइकन नेपाल विकास भयो भन्न सकिँदैन। काठमाडौँका सहरहरूका घर, पोखराका सहरहरूका घर मात्र देखाएर नेपाल विकसित भयो भन्न सकिँदैन, गाउँ पनि विकास हुनुपर्छ। त्यो भएको हुनाले अहिले म तपाईँलाई के भन्छु भने व्यापक रूपमा लाग्नुहोस्, अझै लाग्नुहोस्। अब यस पछाडि हामी चाहिँ स्पष्टका साथ हामी के भन्छौँ भने तपाईँलाई आज जुम्लाको स्याउ हुन्छ, भोलि सिन्धुलीको जुनार हुन्छ र एउटा विधेयक लिन्छौँ संसदमा, हामी लाने तयारी गर्दैछौँ, सबै साथीलाई पनि भन्छौँ र नेपालको स्याउ नेपालमै बेच्ने, नेपालको उत्पादन नेपालमै खरिद बिक्री गर्ने। यो सम्बन्धित ठाउँमा कसैलाई चाहियो भने यो सम्पर्क नम्बर तपाईँले उपलब्ध गराइदिनु होला। मैले यति नै भने। र हामी यो किन लाइभमा आयौँ भने कृषि मन्त्रालयमा हामीले पटक पटक यो कुरा गऱ्यौँ। कृषि मन्त्रीसँग दुई पटक त मैले यो विषयमा कुरा गरेँ र कृषि मन्त्रालय, कृषि मन्त्री, अस्ति प्रधानमन्त्री कार्यालयसँग कुरा हो। अब एक दुई दिनभित्र सायद प्रधानमन्त्रीसँग भेट हुँदैछ, म यो कुरा अगाडि बढाउँछु। र यसलाई लिएर अहिले चाहिँ विशेष गरेर अहिले पनि दुईटा नम्बर, जो व्यापारी हुनुहुन्छ उहाँहरूले मेरो यसै फेसबुक आइडीमा गएर दाइ म यहाँबाट हो, फलानु अर्थात् म यहाँबाट हो, मैले यहाँ स्याउ ल्याएको छु, यो मेरो फोन नम्बर राखिदिनु भन्नुभयो भने म त्यो पनि राखिदिन्छु सम्पर्कका लागि। कुनै जिल्लाबाट कोही हुनुहुन्छ भने अर्थात् कुनै व्यापारीलाई गाह्रो अप्ठ्यारो पऱ्यो भने तपाईँले मलाई सम्पर्क गर्न सक्नुहुन्छ। म रात दिन तपाईँको सेवामा छु। तपाईँहरूले सबैले एकपटक स्वदेशी उत्पादनलाई प्रयोग गरौँ। हस्, जय राष्ट्रवाद, जय नेपाल।